हेलो,
हेलो, सुन्नु न सर, भोलि मेरो बुढालाई हस्पिटलले पठाउला जस्तो छ। हिसाब किताब यसो सबै जोड जम्मा गर्दा 4-4.5 लाख जस्तो भेट्ने भयो। त्यही भएर तपाईँ आउन पर्ने भयो।
हेर्नुहोस्, तपाईँको मान्छेको लागि मैले धेरै खर्च गरिसकेँ। म अहिले एकदम अप्ठ्यारो अवस्थामा छु। अब त्यहाँ लाग्ने खर्च तपाईँहरू आफैले व्यवस्था गरेर बिरामीलाई लिएर जानुहोस् न है।
होइन, के नचाहिँदो कुरा गर्नुभयो तपाईँले? मेरो बुढोलाई घाइते बनाउने तपाईँ, अनि मैले पैसा तिरेर लान पर्ने? अलिकति लाज लाग्दैन तपाईँलाई? पूर्ण रूपले ठिक नभएसम्म सारा खर्च मै बेहोर्छु भनेर त्यत्रो पुलिस चौकीमा गई गई कागज गरेको होइन, अहिले आएर के कुरा गर्नुभएको तपाईँले? तपाईँको कारणले गर्दाखेरि मेरो सारा परिवार अहिले कति तनावमा छौँ। कमाएर ल्याएर खानिदिनु पर्ने मान्छे हस्पिटलमा लम्पसार परेर बसेको छ। तपाईँलाई पीडा छ कि हामीलाई पीडा छ? अलिकति कुरा बुझ्नु पर्दैन तपाईँले? अनि अब झन् हस्पिटलले घर पठाउन लाग्यो, आएर पैसा तिर्देऊ भन्दा त किचकिच गर्ने, खुर्काएर पैसा तिर्देऊ, नत्र राम्रो हुँदैन नि।
हेर्नुहोस्, उस्तै मान्छे भएको भए घटना घट्ने बित्तिकै अनेक बहाना पारेर भागिसक्थ्यो होला, तर मैले त्यसो गरिनँ। तपाईँको मान्छेको लागि मैले लाखौँ पैसा खर्च गरिसकेको छु। अहिले उहाँलाई लगभग ठिक पनि भइसक्यो। अब त्यहाँ लाग्ने खर्च तपाईँहरूले व्यवस्था गरेर लिएर जानुहोस् न। म अहिले एकदम तनावमा छु। मसँग एक पैसा पनि छैन। मेरो बिजनेस सबै चौपट भइसकेको छ। म अहिले एकदम घाटामा छु। बुझ्ने कोसिस गर्नुहोस् न।